हिन्दू धर्मावलम्बीहरूले साउन 1 गतेलाई साउने संक्रान्तिको रूपमा धार्मिक विधिपूर्वक मनाएका छन्। साउने संक्रान्तिका दिन असारे वर्षात र हिलोबाट लाग्न सक्ने रोगबाट जोगिन लुतो फाल्ने प्रचलन पनि जोडिएको छ। फलफूल नैवेद्य चढाएर कण्डारक नामक राक्षसको पूजा गर्नाले दाद, लुतो, खटिरा जस्ता छाला सम्बन्धी रोगबाट बच्न सकिने धार्मिक विश्वास पनि यो पर्वसँग जोडिएको छ। ज्योतिष शास्त्र अनुसार सौर तिथिका हिसाबले साउने संक्रान्तिदेखि सूर्य कर्कट राशिमा प्रवेश गरी दक्षिणायन हुने हुनाले यसलाई कर्कट संक्रान्ति पनि भन्ने गरिन्छ। सामान्यतया सूर्यले सबै राशिलाई प्रभावित गरे तापनि सूर्यको कर्कट राशि साउने संक्रान्ति र मकर राशि माघे संक्रान्ति प्रवेशलाई धार्मिक दृष्टिले महत्त्वपूर्ण मान्ने गरिन्छ। आजको दिनदेखि सूर्य उत्तरी गोलार्धबाट दक्षिणी गोलार्धतर्फ प्रवेश गर्ने भएकाले दिन छोटो र रात लामो हुने विश्वास रहेको छ। साउन महिनाले हिन्दू धर्मावलम्बीहरूको चाडपर्व भित्र्याउने र स्नान, दान, होम, श्रद्धा जस्ता विशेष कार्यको सुरुवात पनि साउनबाटै गर्ने परम्परा रहिआएको छ। सूर्य दक्षिणायन हुँदा देवताका रात र पितृको दिन हुने धार्मिक विश्वासका आधारमा साउन महिनादेखि पितृ कार्यको थालनी पनि गर्ने गरिन्छ। मानो खाई मुरी उब्जाउने कथन अनुसार धान रोपाइँको काम सकिएको दिनका रूपमा पनि साउने संक्रान्ति पर्व एक महत्त्वपूर्ण पर्व मानिन्छ। विवाहित हिन्दू महिलाहरूले सौभाग्यको प्रतीक हरियो चुरा र वस्त्र पहिरिएर साउन महिनाको प्रत्येक सोमबार व्रत बसी शिवको पूजा आराधना गर्ने प्रचलन पनि यही पर्वसँग जोडिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रशान्त प्रधानका साथमा पुण्यप्रसाद धमला, काठमाडौँ।